नमस्कार अनि शुभ प्रभात। तपाई कस्तो हुनुहुन्छ? आज बिहानी तपाईको माझमा एउटा भिडियो लिएर म उपस्थित भइसकेकी छु। सुन्नुहोस्, आज म तपाईलाई यस्तो घटना बताउन गइरहेको छु जुन घटना कसैले लेखेको दन्त्य कथा होइन, तर यो एउटा मानिसको जीवनमा घटेको साँचो यथार्थ हो। मलाई आशा छ साँच्चै नै तपाई आज यो घटनाले केही सोच्न बाध्य गराउँछ, कसैलाई केही भन्नको लागि कर लगाउँछ। यो समय तपाई शान्त रहनुहोस् र आफ्नो मन, ध्यान अनि आँखालाई यो भिडियोमा केन्द्रित गराउनुहोस् र सुन्नुहोस् यो घटना। यो घटनाको सुरुवात यसरी हुन्छ। एकजना आमा हुन्थिन् अनि उनको एक प्रिय छोरा हुन्थ्यो। ती आमाको विषयमा भन्नुपर्दाखेरि ती आमा यस्ती थिइन् कि उनको आँखा एउटा मात्रै थियो, मतलब उनको एउटा आँखा फुटेको थियो, अर्थात् उनी एउटा मात्रै आँखाबाट देख्न सक्थिन्। कपालहरू एकदमै ननुहाएको अनि चिङ्रिङ्ग छोडेको, लट्टा परेको अनि लुगाहरू कतै तालिएको त कतै च्यातिएको, एकदमै फोहोर। उनलाई एक छाक टार्नको लागि एकदमै धौधौ पर्थ्यो। तरै पनि उनी आफ्नो छोरालाई यति धेरै माया गर्थिन् कि जुन मायाको वर्णन म शब्दमा गर्नै सक्दिनँ। उनी आफू नखाइकन आफ्नो छोरालाई खुवाउँथिन्। अब अनि जब छोरा पेट टन्न भएर खेल्न थाल्थ्यो तब ती आमा ती छोरालाई देखेर मुस्कुराउँछिन् र त्यसैमा सन्तुष्ट हुन्थिन्। ती आमाले सोच्थिन्, मेरो त भविष्य अन्धकार भयो, तर म यो छोराको भविष्य अन्धकार हुन दिन्न। त्यसैले उनले त्यस सहरका ठूला अनि धनी मानिसहरूका छोराछोरीहरू पढ्ने स्कुलमा आफ्नो छोरालाई पनि पढाउन थालिन् अनि त्यही स्कुलमा आफूले काम गर्न थालिन्। समयहरू यसरी नै बितिराखेको थियो अनि ती छोरा पनि दिन प्रतिदिन शारीरिक, मानसिक अनि बौद्धिक रूपले विकास हुँदै थियो। एक दिन छोराले बुझ्यो, मेरो आमाले मेरो निम्ति कति धेरै मेहनत गर्नुहुँदो रहेछ, त्यसैले मैले मेरो आमाको मेहनत खेर जान दिनु हुँदैन, मैले असल तरिकाले पढ्न पर्छ। उनले एकदम मेहनत गर्न थाल्यो अनि एकदम राम्रो तरिकाले उसले पढ्न थाल्यो। अब त उसको स्कुलको पढाइ पनि सकिसक्यो अनि कलेज जोइन गरिसक्यो। उसको आफ्नो छुट्टै काम पनि छ। यसरी नै समयहरू बित्दै गइराखेको थियो। अब त उसको विवाह गर्ने उमेर भइसक्यो अनि उसले विवाह पनि गरिसक्यो अनि उसको छुट्टै घर पनि छ। तर समय यहाँसम्म पुगिसक्यो कि उसको आमासँगको सम्बन्ध भने टाढा टाढा हुँदै गइरहेको छ। अब त उसको बिहे गरेको पनि धेरै समय भइसक्यो अनि एकजना छोरा अनि एकजना छोरी छ। घरमा काम गर्ने नोकर पनि छ। तर उनको आमासँगको सम्बन्ध निकै टाढा भइसकेको छ। ती आमा अहिले पनि ऊ सानो छँदा जुन स्कुलमा काम गर्नुहुन्छ त्यही स्कुलमा काम गर्नुहुन्छ। अनि छोराले आमाको वास्ता गर्न छोडिन्। आमा कहाँ छन् के छन् उसलाई अहिले कुनै पनि वास्ता लाग्दैन। तर ती आमा अहिले पनि मेरो छोरा कहीँ भेटिएला, मेरो छोरा एक दिन फर्केर आउँछ भनेर सहरका गल्लीहरूमा अनि चोकहरूमा आफ्नो छोरालाई भौतारिँदै खोज्दै पागल सरी हिँडिराखेको छ। ती आमाले आफ्नो छोरालाई निकै खोजिन्, तर एक दिन त्यसरी नै खोज्ने क्रममा उनले भेट्टाउँछिन् पनि। एक दिन बिदाको समय थियो। त्यस छोरा अनि उनको श्रीमती अनि छोराछोरी सबैजना सपरिवार बसेर बिहानीको खाना खानलाई बसिराखेका थिए। त्यही समयमा त्यो घरको बेल बज्यो। तपाई अनुमान गर्न सक्नुहुन्छ त्यो बेल कसले बजाए होला। जब नोकर गएर ढोका खोल्छ, सायद तपाईँको अनुमान ठिक हुन सक्छ। हो, त्यहाँ उसको आमा आउनु भएको हुन्छ। जब धेरै समयपछि ती आमाले त्यो छोरालाई देख्यो अनि पहिलो पटक उनले आफ्नो नाति नातिनीलाई देखिन्, तब उनको मनमा माया भरिएर आयो। उसको आँखाहरू रसायो अनि तिनले ती मायालाई थामेर राख्न सकिनन् अनि ऊ दगुरेर गइन् अनि आफ्नो नाति नातिनीलाई अँगाल्नको लागि पनि दगुरिन्। तर मित्रहरू आफै सोच्नुहोस्, एउटा मात्रै आँखा भएको अनि एउटा आँखा फुटेको, लुगाहरू लट्टा, लुगाहरू एकदमै फोहोर, च्यातिएको त कतै टालिएको।
ननुहाएको अनि लट्टा परेको कपाल अनि चिङरिङ्ग छोडेको यस्तो मानिस आफूहरूतिर आइरहेको देखेर ती छोराछोरीहरू आत्तिए, तर्सिए अनि आफ्नो आमा बुवालाई अँगाल्न पुगे। यो देखेर त्यो छोरा एकदमै रिसायो अनि आमालाई भन्यो, आमा तपाईँ यहाँ के गर्न आउनु भएको? तपाईँले गरेर मेरो छोराछोरीहरू तर्सिए, तपाईँ यहाँबाट गइहाल्नुहोस्। ती आमाको मन कस्तो भयो होला, जुन आमा आफ्नो छोरालाई हेर्न तडपिराखेको थियो अनि वर्षौं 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 समयपछि उनले आफ्नो छोरालाई भेट्टाइन्। तर छोराले यस्तो व्यवहार गर्यो, तरै पनि ती आमाले केही पनि बोलिनन्। आँखाभरि आँसु राखिन् अनि मुसुक्क मुस्कुराइन् अनि त्यहाँबाट निस्किन्। त्यो छोराले आमालाई किन गाली गर्यो थाहा छ? उसले सोचेको थियो कि मेरो आमा सायद मलाई यही भन्न आउनुभएको हो, छोरा त सानै छँदाखेरि मैले तेरो कति हेरचाह गरेँ, तँलाई खुवाएँ, हुर्काएँ, आफू नखाइकन तँलाई खुवाएँ, तेरो भविष्य अनि तेरो खुसीको लागि मैले मेरा धेरै खुसीका कुराहरू बाटैमा छोडेँ। तँसँग अहिले सबै कुरा छ, त बलियो छस्, तेरो शरीरमा ताकत छ, तँसँग धन सम्पत्ति छ, तेरो आफ्नै परिवार छ, सबै कुरा छ। तर मलाई हेर त, म त काम गर्न नसक्ने भएको छु, मेरो शरीरहरू कमजोर भएका छन्। त अहिले जस्तो स्थानमा छस् त्यो सबै मैले गरेर हो, तिमीले गरेर होइन। त्यसैले तिमीले अहिले मलाई, मेरो सहारा कोही पनि छैन, तिमीले मलाई सहारा दिनुपर्छ, तिमीले मेरो पालन पोषण गर्नुपर्छ, किनकि म असहाय अनि म काम गर्न नसक्ने भएको छु अनि मेरो सहारा तिमी बाहेक कोही पनि छैन। त्यो छोराले आफ्नी आमाले यही भन्न आएको भनेर गाली गरेर पठाइन्। तर ती आमाले केही पनि बोलिनन्। आमाको मन न हो, छोराको कुरा बुझिहाल्यो होला सायद। धेरै समय पछाडि एउटा पोस्टम्यानले त्यो घरमा एउटा चिठी ल्याइदिन्छ। त्यो छोरालाई राम्रोसँग थाहा हुन्छ कि त्यो चिठी सायद कसैलाई लेख्न लगाएर मेरो आमाले नै पठाएको हुनुपर्छ। त्यसैले उनले त्यो चिठी खोल्न नै मन गरिनन्। तर बिदाको समय एक दिन उसको बिदा थियो, तर श्रीमती, छोराछोरी, अफिस, स्कुल अनि नोकरको पनि छुट्टी थियो। नोकर पनि छुट्टीमा थियो। त्यही समयमा ऊ एकदम बोर भयो उसलाई, अनि उसलाई के गरौँ के गरौँ भयो, अनि उसलाई त्यो चिठीको याद आयो। अनि उनले नचाहँदा नचाहँदै पनि त्यो चिठी खोल्न मन गर्यो। जब उसले चिठी खोल्यो, नभन्दै त्यो चिठी त उसको आमाले नै पठाउनु भएको रहेछ। अनि त्यो चिठीमा उनको आमाले त्यसरी लेख्नु भएको थियो, छोरा, धेरै समय अगाडि म तिमीलाई एउटा कुरा भन्न चाहन्थे, तर हेर न, जब तिमी सानो थियो, मसँगै थियो, तिमी बुझ्ने नै भइसकेको थिएन अनि म तिमीलाई त्यो कुरा भन्न चाहिनँ। तर जब तिमी ठुलो भयो, समय अनि परिस्थितिले हामीलाई अलग गरायो। त्यसैले मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, तर एक दिन तिमीलाई मैले भेटाएँ अनि तिम्रो घरमै आएँ। तर हेर न, त्यो दिन पनि समय नै मिलेन, तर म त्यो दिन एकदमै खुसी भएँ, किनकि धेरै समय पछाडि मैले तिमीलाई अनि पहिलो पटक मेरा नाति नातिनीलाई अनि बुहारीलाई देखेँ। तिमी त बदलिएको रहेछौ। निकै खुसी लाग्यो तिमीलाई त्यो दिन देखेर। तर त्यो दिन पनि मैले त्यो कुरा भन्नै पाइनँ। त्यसैले आज यो चिठी मार्फत म तिमीलाई यी कुराहरू भन्दैछु। थाहा छ छोरा, तिमी सानो छँदाखेरि म, तिमी अनि तिम्रो बाबा हामी कारमा यात्रा गर्दै थियौँ। त्यत्तिकैमा बाटोमा हामी चढेको कारको ब्रेक फेल भयो अनि हाम्रो एक्सिडेन्ट भयो। तिम्रो बाबाको अन the spot death भयो।
अनि तिम्रो दुवै आँखाहरू फुट्यो। हामीले तिमीलाई हतार हतार हस्पिटलमा लग्यौँ अरू मानिसहरूको सहायतामा, अनि तिम्रो बाबाको एउटा आँखा तिमीलाई मिल्ने रहेछ अनि तिमीलाई राखिदियौँ। तर एउटा मात्र आँखा तिम्रो त्यो सुन्दर अनि निर्दोष मुहारमा कस्तो नसुहाउँदो देख्यो। त्यसैले मैले पनि तिमीलाई मेरो एउटा आँखा राखिदिएँ। त्यसैले छोरा, तिम्रो त्यो आफ्नै आँखा होइन नि, मानिसहरूले दान दिन्छ नि त्यस्तै आँखा हो। त्यसैले तिमीले आफ्नो आँखाको राम्रो हेरचाह गरेनौ भने तिमी दृष्टिविहीन पनि हुन सक्छौ। मैले तिमीलाई यही कुरा भन्न खोजिराखेको थिएँ। तपाईँले बुझ्नुभयो होला सायद म कसको बारेमा कुरा गर्दै थिएँ। मैले तिमीलाई यही कुरा भन्न खोजेको थिएँ, आफ्नो आँखाको राम्रोसँग हेरचाह गर्नु है छोरा। सायद तपाईँले बुझ्नुभयो होला म कसको बारेमा कुरा गर्दैछु। हो, म त्यही आमा बुवाको विषयमा कुरा गर्दैछु जसले हामीलाई जीवन दिनुभयो, जसले हामीलाई हुर्काएर बढाएर यति ठुलो बनाउनु भयो, जसले हाम्रो खुसी अनि हाम्रो भविष्यको लागि धेरै खुसीहरू अनि आफ्नो इच्छा चाहनाहरू बीच बाटोमै छोडिदिनु भयो। अनि ती अथाह माया गर्ने आमा बुवालाई आज हामीले के दिँदैछौँ त्यो मायाको बदलामा? सायद त्यो छोराले जस्तै त गर्दै छैनौ। यदि गर्दैछौ भने सोच्नुपर्ने समय आएको छ। हामी साना साना कुरामा आमा बुवालाई झर्किन्छौँ, अनि जब हामी बुझ्दै हुन्छौँ, अलिकति पढ्छौँ, अनि आमा बुवालाई हामी उहाँहरू जान्नुहुन्न, उहाँलाई केही थाहा छैन भन्ने जसरी व्यवहार गर्छौँ। तर हामीले याद राख्नुपर्ने कुरा, हाम्रो आमा बुवा जति नै अनपढ भए पनि, उहाँहरू बोल्न नजान्ने भए तापनि, तपाईँ र म जति नै पढ्न जान्ने, जति बाटो, जति पनि स्ट्यान्डर्ड लेभल अनि जति पनि बोल्न जान्ने भए पनि, जति पनि पढेका भए पनि, ती आमा बुवा जस्तो कहिले पनि त्यो लेभलमा, त्यो स्थानमा पुग्नै सक्दैनौँ, हुनै सक्दैनौँ। तर हामी कतिपटक त्यस्तो गरिराखेका हुन्छौँ। यदि हामी झन् छोरा मान्छे हौँ भने त एक महिना दाजुकोमा खाना खुवाउने, एक महिना कान्छाकोमा खाना खुवाउने, एक महिना माइलाको घर बसोस् बुवा आमा, एक महिना कान्छाको घर बसोस्। तपाईँलाई थाहा छ, तपाईँले याद गर्नुभयो, तपाईँ र म सानो छँदाखेरि जब हामीलाई केही कुरा नै थाहा छैन, हामी बुझ्ने नै भइसकेका थिएनौँ, त्यो बेलामा तपाईँ र मैले सु गरेको अनि आँसी गरेको त्यो सुरुवाल फेर्नलाई आमाले कहिले पनि भन्नु भएन, म त काम गर्दैछु, बुवाले गरिहाल्छ नि। अनि बुवाले कहिले पनि भन्नु भएन, मेरो जिम्मेवारी धेरै ठुलो छ, मेरो अरू काम पनि छ, त्यो त आमाको काम हो। तर दुवैजनामा जसले सक्नुहुन्छ उहाँले नै हाम्रो हेरचाह गर्नुभयो, उहाँले घिन मान्नु भएन। हामी बिरामी छँदा उहाँ रातभरि सुत्नु भएन। हामी लर्कराउँदै हिँड्दाखेरि उहाँले नै हाम्रो हात थामेर हामीलाई हिँड्न सिकाउनु भयो। हाम्रो लागि आफ्ना खुसीका धेरै कुराहरू बीचमै छोडिदिने आमा बुवालाई तपाईँ र मैले त्यसको बदलीमा के दिँदैछौँ? एउटा आदर अनि प्रेम अनि हेरचाह पनि गर्न सकिरहेका छैनौँ भने याद राखौँ, तपाईँ र मलाई त एक दिन पछुतो हुन्छ नै। थाहा छ कहिले पछुतो हुन्छ? त्यो दिन पछुतो हुन्छ जब तपाईँ र म पनि विवाह गर्छौँ अनि हाम्रा पनि छोराछोरी हुन्छन्, अनि हाम्रा छोराछोरीले पनि हामीले आफ्नो आमा बुवाले जस्तो गर्यौँ त्यस्तै गर्नेछन्। त्यो बेलामा हामीलाई एकदमै भक्कानिर आउँछ अनि हामीलाई मन दुख्छ अनि हामीलाई थाहा हुन्छ, हामी बुझ्छौँ, हामीलाई पछुतो लाग्छ कि मैले मेरो आमा बुवालाई यस्तो गरेको रहेछु।
तर त्यो समय यति ढिला पनि नहोस् जब हामी ती सबै कुराबाट पछुताउला, जब तपाईँ र म ती सबै कुरा बुझौला। त्यो बेलामा हाम्रो आमा बुवा नै यो संसारबाट गइसक्नु भएको होला। त्यो बेलामा हामी पछुताएर पनि केही फाइदा छैन, किनकि त्यो समय बितिसकेको हुन्छ। त्यसैले आफ्नो नजिक छँदै आफ्नो आमा बुवालाई आदर गरौँ, उहाँलाई प्रेम गरौँ, ताकि आमा बुवालाई पनि लागोस् कि मैले यस्तो छोराछोरी पाएँ। त्यसैले समय छँदै आफ्नो आमा बुवालाई वास्ता गरौँ, प्रेम गरौँ, उहाँहरूको ख्याल गरौँ, ताकि हाम्रो वरपर वृद्धाश्रम नै नबनोस्। तपाईँ र मेरो पछि आउने भाइ बहिनीले तपाईँ र मलाई देखेर भनुन्, म यो दिदी जस्तै बन्न चाहन्छु, म यो दादा जस्तै बन्न चाहन्छु, जसले आमा बुवालाई कति खुसी राख्नु भएको छ अनि आमा बुवाले ती छोराछोरीप्रति कति गर्व गर्नुहुन्छ। आफ्ना आमा बुवालाई गर्व गर्ने ठाउँ दिउँ, ताकि हामी छोराछोरी भएकोमा आमा बुवाले कहिले पनि नधिकार्नु भएको होस् कि मैले यस्तो छोरा पाएँ, यस्तो छोरी पाएँ, जसले मेरो वास्तै गर्दैन, जसले मेरो मायालाई बुझ्दैन। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो परिवारसँग माया बाँड्नुहोस्, सबैको ख्याल गर्नुहोला। शुभ दिन।